See what's happening in the streets. This does not look like.
नमस्कार साथीहरू, अमेरिकाको लस एन्जलसमा आप्रवासी र आइस एजेन्टहरू बीच चाहिँ ठुलो झगडा सुरु भएको छ र आप्रवासीहरूले चाहिँ आइसको एजेन्ट विरुद्धमा ठुलो प्रोटेस्ट गरेका छन्। उनीहरूले चाहिँ शान्तिपूर्ण प्रोटेस्ट गर्दा गर्दै अहिले चाहिँ ती आप्रवासीहरू चाहिँ हिंस्रक भइसके पछाडि डोनाल्ड ट्रम्प प्रशासनले 2000 आर्मी लस एन्जलसमा उतारेको छ ती हिंस्रक गतिविधिलाई नियन्त्रण गर्नका लागि। र लस एन्जलसमा आइसले चाहिँ ट्रम्प प्रशासनको निर्देशनमा ट्रम्प प्रशासनले चाहिँ आप्रवासीहरूलाई जो कागजपत्र विहीन छ उनीहरूलाई चाहिँ पक्राउ गरेर डिपोर्ट गर्ने सिलसिलामा तीव्र गतिमा लस एन्जलस एरियामा चाहिँ रेड हानेर पक्राउ गर्न थालिसके पछाडि एकै दिनमा 200-300 कागजपत्र विहीनहरूलाई चाहिँ रेस्टुरेन्टमै रेड हान्ने, अपार्टमेन्टमै रेड हान्ने, चाहिँ विभिन्न काम गर्दै गरेको ठाउँमा, पार्कमा जहाँ भेट्यो त्यहीँ रेड हानेर पक्राउ गर्न थालिसके पछाडि त्यहाँ चाहिँ एउटा मेक्सिकन बाहुल्यता रहेको, ल्याटिनो बाहुल्यता रहेको ठाउँ हो। त्यहाँ चाहिँ आप्रवासीहरूमा पनि ल्याटिनो भाषीहरू चाहिँ धेरै बस्ने सहर हो र उहाँहरूले चाहिँ अहिले ट्रम्प प्रशासन विरुद्ध र आइसको यो रेड हान्ने एग्रेसिभ तरिकाले रेड हानेर पक्राउ गर्ने विरुद्ध चाहिँ जुलुस निकालेको थिए र जुलुसमा सहभागीहरूले चाहिँ आइसका कर्मचारीहरू चढेको गाडी जलाउने र बाटोमा ढुङ्गा हान्ने, आइसको पुलिसमाथि ढुङ्गा हान्ने, बाटोमा टायर बाल्ने, बाटो अवरुद्ध गर्ने खालका कामहरू गरिसके पछाडि पुलिसलाई त्यो दङ्गा नियन्त्रण गर्नका लागि चाहिँ पुलिसले अश्रु ग्यास हानिएको थियो, हवाई फायर गरिएको थियो, लाठी चार्ज गरिएको थियो। तर पनि पुलिसले चाहिँ यो दङ्गा नियन्त्रण गर्न नसके पछाडि ट्रम्प प्रशासनले चाहिँ हिजै बेलुकी मात्रै 2000 जना नेसनल गार्ड भनेको यहाँको आर्मी हो, नेसनल गार्ड भनेको अमेरिकाको, र नेसनल गार्डलाई चाहिँ उतार्ने लस एन्जलस क्षेत्रमा चाहिँ नेसनल गार्ड उपस्थित गराएर जो जो प्रोटेस्टमा छ, जो जो चाहिँ अप्रवासीहरू कागजपत्र विहीनहरू प्रोटेस्टमा आएका छन् र तिनीहरूले हिंसात्मक गतिविधि गर्छन्, तिनीहरूलाई तह लगाउनका लागि चाहिँ आर्मी आजै बिहानदेखि चाहिँ सुरु भइसकेको छ। आजै बिहान आर्मी आइसकेको न्युज च्यानलहरूले खबर छापिसकेको छ र यहाँ अहिले पनि त्यहाँ चाहिँ प्रोटेस्ट भइरहेको छ र सुरक्षाकर्मीमाथि चाहिँ त्यहाँका आप्रवासीहरूले ढुङ्गामुढा गर्ने, बाटो छेक्ने अनि त्यस्ता कामहरू अझै पनि गरिरहेका छन् भने त्यहाँका के अरे चाहिँ लस एन्जलसका मुख्यालय वरिपरि तनावग्रस्त छ। त्यहाँ हिँडी नसक्नु छ, शान्ति सुरक्षा खलबलिएको छ, बाटोमा गाडीहरू हिँड्न सकिरहेका छैनन् र अनि त्यहाँका जुन गभर्नर छ लस एन्जलसका, उसले भने ट्रम्प प्रशासनको खरो रूपमा विरोध गरिरहेका छन्। यो ट्रम्प प्रशासनले चाहिँ मिलेर बसिरहेको यो अमेरिकी समाज, विभिन्न ठाउँका देशका मान्छेहरू, विभिन्न रङ र भेदका मान्छेहरू मिलेर बसेको ठाउँमा रेड हानेर मान्छे तर्साएर यो चाहिँ सामाजिक वातावरण बिथोलेको भनेर चाहिँ चर्को रूपमा विरोध गरेका छन् भने ट्रम्प प्रशासनले यदि त्यो गभर्नरले चाहिँ आफ्नो स्टेटमा चाहिँ शान्ति सुरक्षा कायम गर्न सक्दैन र कानुन पालना गर्न सक्दैन भने सङ्घीय सरकारले चाहिँ त्यो स्टेटलाई टेक ओभर गर्न सक्छ भनेर समेत चेतावनीको भाषाहरू प्रयोग गरिरहेका छन् भने अब अहिले ट्रम्प प्रशासनले एलएमा मात्रै होइन, ट्रम्प प्रशासनले अमेरिकाको 50वटै स्टेटहरूमा चाहिँ तीव्र रूपमा चाहिँ यो आप्रवासीहरूलाई पक्राउ गर्ने उसको गतिलाई चाहिँ एकदम अगाडि बढाएको छ। अहिले आइस एजेन्टहरूलाई चाहिँ ट्रम्प प्रशासनले करिबन थोरैको पनि दिनमा 2000 जना चाहिँ एरेस्ट गर्नै पर्छ, नभएदेखि हाम्रो मिसन पुरा हुन सक्दैन र नभएदेखि चाहिँ हाम्रो कार्यकालभित्रमा कागजपत्रविहीन इमिग्रेन्टहरूलाई चाहिँ बाहिर निकाल्न सकिँदैन, पक्राउ गरेर चाहिँ डिपोर्टेसन गर्न सकिँदैन। त्यही भएर दिनको 2000 को दरले चाहिँ यी कागजपत्रविहीन अप्रवासीहरूलाई चाहिँ हामीले पक्राउ गरेर एकदम सर्टकट बाटोबाट, मतलब छिटो बाटो, छिटो तरिकाले चाहिँ कानुनी झन्झटहरूलाई पनि छिटो छरितो तरिकाले चाहिँ गरेर चाहिँ प्रोसेस गरेर चाहिँ यिनीहरूलाई डिपोर्ट गर्नुपर्छ र यहाँ चाहिँ कागजपत्र विहीन क्रिमिनल मुक्त अमेरिका बनाउनुपर्छ भनेर चाहिँ लागिरहेको छ। र सम्भवतः अमेरिकाको कानुनमा यसरी जनताको आवाज दबाउनलाई आर्मी प्रयोग गरिने नियम कानुन छैन, तर पनि ट्रम्पले चाहिँ आपतकालीन र सङ्कटकालीन अवस्थाको के अरे कानुनलाई सदुपयोग के अरे चाहिँ दुरुपयोग गरेर चाहिँ अहिले यहाँ एउटा इमिग्रेन्टहरूको आवाज चाहिँ दबाउनका लागि आर्मी चाहिँ सडकमा निकालिएको छ र आर्मीलाई चाहिँ आवाज दबाउनका लागि चाहिँ नियन्त्रण गर्नका लागि, आवाज नियन्त्रण गर्नका लागि प्रयोग गर्न थालिएको छ भने इमिग्रेन्टहरूले पनि चाहिने भन्दा अलि बढी नै हुलदुङ्गा मचाउने, ढुङ्गा हान्ने, अनि टायर बाल्ने, आइस प्रहरी माथि नै जाइ लाग्ने यस्ता खालका निकृष्ट कामहरू गरिरहेका छन् र त्यसले गर्दा इमिग्रेन्टहरूमाथि पनि केही घाइते भएका छन् भने प्रहरीहरू पनि केही घाइते भएका छन्। धेरै असुर ग्यासका, धेरै सेल असुर ग्यासहरू फ्याँकिएका छन्। ट्रम्प प्रशासनले अहिले कलेज, हस्पिटल, स्कुल अनि मन्दिर र त्यस्तै गरेर चाहिँ बिहा व्रतबन्धमा समेत चाहिँ आइस एजेन्टहरूले पक्राउ गर्न पाउने नियम बनाएको छ भने त्यसरी नै स्कुलका बच्चाहरूलाई पनि कस्तो खालको क्याटेगोरीको स्ट्याटस छ, लिगल तेरो बाबुआमा इलिगल छ कि छैन भन्ने खालको सूचनाहरू समेत दिनुपर्ने बाध्यता बनाइएको छ। योभन्दा अगाडि त्यस्तो थिएन। हस्पिटलमा, स्कुलमा, बिहा व्रतबन्धमा, घरमा गएर चाहिँ पुलिसले पक्राउ गर्न सक्दैनथ्यो, त्यो नियम थिएन। तर अहिले बिना अनुमति, बिना पक्राउ पुर्जी समेत घर खन्तालासी गर्न सक्ने खालको कानुन परिमार्जन गरेर चाहिँ अध्यादेश ल्याएर चाहिँ ट्रम्प प्रशासनले यहाँको अप्रवासी जो विभिन्न देशबाट आएर बसेका अप्रवासीहरूलाई चाहिँ कुदाउने नियत गरेको छ र गरि नै राखेको छ। हिजो मात्रै, आज मात्रै हाम्रा 43 जना, 42-43 जना नेपालीहरू काठमाडौँ डिपोर्ट गरिसकेको छ। तिनै हाम्रा कागजपत्रविहीन नेपालीहरूलाई उहाँहरू पनि यहाँ आएर के अरे चाहिँ इलिगल रूपमै बसिराख्नु भएको थियो र धेरै साथीहरूले त क्यासमा काम गरिराख्नु भएको थियो। यहाँ जति पनि मान्छेहरू आप्रवासीहरू हुनुहुन्छ, कागजपत्र होस् कि नहोस् कि यहाँ काम नगरिकन खान पाउँदैन। काम गरेन भने भोकै मर्नुपर्ने अवस्था हुन्छ, कि त कसैले दिनु पर्यो कि आफूसँग धेरै पैसा हुनु पर्यो। त्यही भएर यहाँ जोसुकै जतिसुकै मान्छे जस्तोसुकै मान्छे भए पनि धेरै 90% मान्छे चाहिँ काम नगरिकन बाँच्न सक्ने अवस्थाको छैन र त्यही भएर इलिगलै भए पनि यहाँ काम गरेकै हुन्छ। तर काम भने पेपर छैन भने, वर्क पर्मिट छैन भने यहाँ सरकारी कम्पनीहरूमा, सरकारी अफिसहरूमा र अमेरिकन कम्पनीहरूमा कुनै पनि मान्छेले पेपर नभएको मान्छेले काम पाउन सक्दैन। त्यस्ता मान्छेहरू जो पेपर छैन, जो वर्क पर्मिट छैन, उहाँहरूले काम पाउने भनेको नेपालीहरूको बिजनेसमा, इन्डियनहरूको बिजनेसमा अनि मेक्सिकनहरूको बिजनेसमा पनि त्यसरी काम गरिरहेको हुन्छ। र काम गर्ने भनेको इमिग्रेन्टहरूकै बिजनेसमा हो र यहाँको अमेरिकन कम्पनीहरूमा कसैले पनि पेपर बिना काम दिँदैन। काम दिनका लागि नै यहाँका कम्पनीहरूले चाहिँ के अरे ब्याकग्राउन्ड चेकअप भन्छ। ब्याकग्राउन्ड चेकअप भनेको चाहिँ 5 वर्षसम्म यहाँ फटाइ गरेको छ कि छैन, उनले चाहिँ त्यस क्रिमिनल केसहरू, ड्रग खाएको छ कि छैन, त्यस्ता खालको झैझगडा गरेको छ कि छैन, यस्तो कुराको चेक गरेर मात्र अमेरिकन कम्पनीहरूले काम दिन्छ अमेरिकामा। तर जसको पेपर छैन, जसको सोसियल सेक्युरिटी छैन, जसको वर्क पर्मिट छैन, उहाँहरूको त्यो ब्याकग्राउन्ड चेकअप पनि गर्न सकिँदैन। अर्को कुरा काम गर्न नै त्यस्ता मान्छेले यहाँ पाउँदैन। त्यही भएर पनि जसले क्यासमा काम गरेको छ उहाँहरूले यहाँ ट्याक्स तिर्नुहुन्न र यहाँको सरकारलाई, यहाँको ट्रम्प प्रशासनलाई अहिले मुख्य तारो भनेको त्यही ट्याक्स हो। त्यही ट्याक्स नतिरेको कारणले र काम गर्ने, पैसा कमाउने, ट्याक्स तिर्दैन भन्ने कारणले चाहिँ उसले यहाँ चाहिँ कागजपत्र विहीनहरूलाई यति तीव्र गतिमा कुदाउन खोजेको। र तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला। भिडियोमा भएका कमी कमजोरीहरूलाई मेरो भिडियोको कमेन्ट बक्समा गएर जरुर कमेन्ट गरिदिनु होला र लाइक चाहिँ एउटा नबिर्सी हानिदिनु होला। यो भिडियोमा मैले 200 लाइकको अपेक्षा गरेको छु। तपाईहरुले पक्कै पनि लाइक गरिदिनु होला।